सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। 7% आरबिबिएल डिभेन्चर 2088 को चाहिँ 4406 जनाले अप्लाई गरिसक्नु भएको छ। त्यस्तै गरी सानवी इनर्जी लिमिटेडमा रिजर्भ र फरेन इम्प्लोइमेन्टमा 47,218, सानवी इनर्जी लिमिटेडकै रिजर्भ प्रोजेक्ट एफेक्टेड एरियामा 322 र ट्रेड टावर लिमिटेडको रिजर्भ फरेन इम्प्लोइमेन्टमा 39,631 जनाले चाहिँ अप्लाई गरिसक्नु भएको छ। अब नेप्सेको समरीमा जाउँ। नेप्सेमा आज चाहिँ नेप्से 2.08 अङ्कले बढेर 0.07%ले बढेर 2658.02 अङ्कमा आइपुगेको छ। आज 83वटा अङ्क कम्पनी बढेको छ भने 161वटा कम्पनी घटेको छ। एउटा कम्पनी चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी टप 5 टप गेनर्स कम्पनीमा एनएमआइसी 9.99%ले बढेको छ, क्रेस्ट 9.99%ले बढेको छ, एनजिपिएल 7.56%ले बढेको छ, डब्लुएनएलबी 7.29%ले बढेको छ र युपिसिएल 7.20%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा एनएसडिएल 7.1%ले घटेको छ, जिआरडिबिएल 4.85%ले घटेको छ, सिओआरबिएल 4.20%ले घटेको छ, सिन्धु 4.10%ले घटेको छ भने केबिएसएच 3.66%ले घटेको छ। त्यस्तै गरी आज टप 5 टप टर्नओभरमा एनजिपिएल, राधी, एनआरएन, युपिसिएल र एचआइडिसिएल रहेको छ भने टप 5 टप भोल्युममा एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएल र एचआइडिसिएलबी रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएल र बिएचएल रहेको छ। त्यस्तै गरी मार्केट समरीमा आज टोटल टर्नओभर चाहिँ 7 अर्ब 87 करोड 93 लाख 81,268.28 भएको छ भने टोटल ट्रेडेड सेयरमा 1 करोड 97 लाख 54,245 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 70,703, टोटल स्क्रिप ट्रेडेडमा 308वटा कम्पनीको भएको छ भने टोटल मार्केट क्यापिटलाइजेसन आजसम्म 44 खर्ब 19 अर्ब 70 करोड 69 लाख 92,398.88 भएको छ र टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन आजसम्म 14 खर्ब 70 अर्ब 4 लाख 16,079.83 भएको छ। त्यस्तै गरी नेप्सेले आज चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डभन्दा पनि तल नै क्लोजिङ भएको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा पनि तल नै क्लोजिङ भएको छ। त्यस्तै गरी पिभोट टेबलको पीभन्दा पनि तल नै क्लोजिङ छ बजार। त्यस्तै गरी मल्टिपल मुभिङ एभरेजबाट हेर्दाखेरि सम्पूर्ण एमए भन्दा पनि तल छ, 200को एमए बाहेक। त्यस्तै गरी इचिमोको क्लाउडलाई हेर्दाखेरि दुवै लाइनभन्दा पनि तल र क्लाउड एरियाभन्दा पनि तल नै बजारले क्लोजिङ दिएको छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डभन्दा पनि मुनि नै बजार छ र सुपर ट्रेन्ड चाहिँ फ्ल्याट बन्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी सारलाई हेर्दाखेरि सार आज बेरिस दिएको डट दिइसकेको छ सारले। त्यस्तै गरी 926को एमएलाई हेर्दाखेरि 926को दुइटै एमए भन्दा पनि तल बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी 926कै इएमएलाई हेर्दाखेरि दुवै इएमए भन्दा पनि बजार आज तल नै बसेको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि बजारले बेरिस क्रस ओभर टच गरेको देख्न सकिन्छ र हिस्टोग्राम पनि जिरोभन्दा माथि एकदमै सानो र ब्लर भएको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईलाई हेर्दाखेरि आरएसआई आज 43.77 र एमएफआई 38.06, त्यस्तै गरी स्टोक 32.96 र 24.29 रहेको देख्न सकिन्छ। हस्त, यति जानकारी गराउँदै नेप्से नाउबाट आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।